Hello guys, welcome back to my new video, new day and new beginning. So आज चाहिँ अरू बेलाभन्दा अलिक दिन अलिक राम्रो राम्रो भएको छ। अनि आज चाहिँ हामी मकै भाँच्ने भनेर प्लान गरेको छौँ र अन्त अहिले चाहिँ मकै भाँच्नु जाँदैछु। तर पनि अब दिनलाई अलिक नराम्रो चाहिँ नदेला जस्तो छ, किनभने पुरै अब यहाँ चाहिँ अब भने नि है बस्ती जग्गा हो, बस्तीमा चाहिँ एकदमै पानी चाहिँ अब यो बर्खा मासमा पुरा पानीहरू पर्छ। अनि त्यो भएर चाहिँ अलिक पानीले गर्दाखेरि मकैहरू भाँच्नु दिँदैन। अनि पानी झरीमा भाँच्दाखेरि पनि अलिक प्रब्लम हुन्छ, किनभने कुहिने चान्सेस हुन्छ। त्यो भएर आज चाहिँ अलिकति हल्का दिन उग्रेकोले गर्दा चाहिँ अलिकति हामी दाउ छोपेको। अब चाहिँ हामी मकै भाँच्न जाँदैछौँ। मकै चाहिँ यहाँ परनिर छ, यति धेरै घारी भएको रहेछ होइन। घाँस चाहिँ अब के भन्नु, यति बेसी घाँसहरू छ। यो तल छ मकै चाहिँ, यो तल देख्दै हो तिनीहरू यो मकैहरू। अब त्यो माथिसम्म जानुपर्छ। हामी चाहिँ फर्स्ट चाहिँ त्यो माथि ठुलो गुराबाट गयो, के भन्छ गराबाट चाहिँ हामी सुरु गर्नेछौँ। ल त गाइस, अहिले देखाउने छु है त हजुरलाई म मकै भाँच्दै गरेको। अब भने चाहिँ हामी मकै बारीमा आइपुगेको छौँ। यिनीहरू यो मकै अब पहिला पहिला जस्तो चाहिँ मकै फल्दैन अहिले। अब त मकैहरू रोप्नु नि एकदम के भन्नु है गाह्रो छ, मजा आउँदैन। पहिलाको जस्तो ठुल्ठुलो भएर फल्दैन हो। अबको समय नै अब त्यस्तै त्यस्तै समयहरू गइसकेको छ। यो मकैहरू भाँच्ने चाहिँ हाम्रो मामा छ। मकै भाँच्नु आएको अरे मेरो मामा हो चाहिँ है। मेरो मामा उहाँ चाहिँ बोल्नु सक्दैन, तर पनि कामहरू पुरा गर्नुहुन्छ, हामीलाई जिताउनुहुन्छ। यो पारी देख्छ भिरहरू, हेर्नुहोस् तपाईँहरूलाई अब कस्तो लाग्छ है। यहाँ चाहिँ एकदम मलाई चाहिँ पुरा मनपर्छ यो ठाउँ, आफै जन्मेको ठाउँ हो। माथि हेर्नुहोस् चुचुरा देख्छ दामी टक्कैसँगले। अब भने चाहिँ गाइस हामी मकै भाँच्ने छ यता। माथिल्लो गरा सक्यौँ, ठुलो गरा सकेर अब यो ठुलो गरा छ, त्यहाँदेखि अरू चाहिँ मसिनो मसिनो गरा छ। अलिक टाइम लाग्ने भनेको चाहिँ यही यो माथिल्लो दुईवटा एउटा गरा भयो, त्यहाँदेखि यो एउटा गरा हो। अनि यहाँ अहिले चाहिँ अब एकदमै होसियारी गर्नुपर्छ, किनभने यो चाहिँ अब मस्याङ रोपेको ठाउँ हो। यहाँ मस्याङ छ यसरी हो, मस्याङ गाडी छ यहाँनिर। त्यो भएर चाहिँ एकदमै अब चाहिँ अब होइन ठाडै एकदम भाँचाउनु भएन, रोड भाँच्यो भने मस्याङलाई एकदम प्रब्लम हुन्छ। त्यही भएर यहाँनिर भैँसा छ, अब भैँसाले सट्टै तान्ने काट्ने यो गर्ने है त गाइस। यो भएर फेरि देखाउने छु त म अरे। चाहिँ गाइस हामीले आधी पुऱ्याइसकेको छौँ मकै भाँचेर, तर आज सक्ला जस्तो छैन, किनभने एउटा गीत छ नि, पानी पर्ला पर्ला जस्तो छ, पानी पर्ला पर्ला जस्तो छ, त्यही भएर मकै त भाँच्न आज सक्दिनँ भने जस्तै है, त्यस्तो भइरहेछ। पानी पर्नै आँटिरहेछ। अनि हेर्नु सक्नुहुन्छ मेरो डोको चाहिँ कत्रो छ भन्छ नि, यत्रो छ डोको हो, यत्रो छ है डोको। आज सक्दिनँ जस्तो छ। अनि पर्सि चाहिँ भाँचे हुन्छ होला फेरि, किनभने भोलि मेरो सेमिचुङ झर्नु छ। सेमिचुङ चाहिँ किन झर्ने भन्दाखेरि सेमिचुङमा चाहिँ भोलि ब्लग भिजिटको लागि आउनु हुँदो रहेछ। अनि त्यही भएर चाहिँ म चाहिँ झर्नुपर्ने छ। मेरो चाहिँ एकदमै पछाडि हेर्नुहोस् है, यो के भन्छ, लुक एट the view भने जस्तै नि होइन। यो बारी देख्दैछ नि, यस्तो दामी देख्छ होइन। वाउ, मकै बारी है, वाउ है, यति राम्रो हुन्छ नि, हरियाली कस्तो मजाको है, यस्तो छ है गाइस। गाउँले जीवन के गर्नु है, यस्तै छ, गरी खानु पर्यो होइन। माथि मामाले मकै भाँच्नु हुँदैछ। ल त गाइस, हजुरलाई म भरे देखाउने छु यो त सकिसकेर। ल त गाइस, अहिले भने चाहिँ आजको जति पनि कामहरू सकेर है, आजको जति पनि मकैहरू भाँच्नु थियो त्यो मकैहरू भाँचिसकेर अनि आएर है, नुहाइधुवाइ गरेर एकदम फ्रेस भएर अहिले चाहिँ म अब हलपल भनौँ न होइन, त्यो पनि डढेछ मकै, हेर्नु छ हलपल। अब यस्तै पनि खानु पऱ्यो होइन। योपालि अब राम्रोसँगले हरियो मकै खानु पाएन, एकदम बहुत दुःख लाग्यो योपालि नि। पहिला पनि छरेर मकै छरेर गएको है, आउँदाखेरि ढोँड मात्रै लडिरहेको थियो। योपालि पनि मकै छरेर है सबै गरेर होइन, खनखान गरिसकेर सबै गरेर गएको, आउँदाखेरि सुकिसकेको रहेछ मकै, तर पनि केही छैन है। यो एक दुईवटा पनि चाख्नु पाएँ योपालि चाहिँ, पहिलाभन्दा चाहिँ यस्तै छ है गाउँले जीवन है, गाउँले एउटा भनौँ भिलेज लाइफ यस्तै हो। हेर्नुहोस् अब के भन्नु होइन, यो चाहिँ हाम्रो किचन हो, यो चाहिँ एउटा के भन्छ टेम्पोरेरी मात्रै हो किचन यो, भरे बादमा बनाउनु पर्ने छ किचन। यस्तो छ है हाम्रो चाहिँ गाउँले जीवन हो होइन। हजुरले इग्नोर नगरिदिनुहोस् यो के भन्छ यो चित्राको भित्ताहरू देखेर यो होइन, एकदमै चुल्हा चाहिँ यस्तो छ। मकै चाहिँ अब यति छ हो, यति चाहिँ अब खाइसक्छु म, किनभने म चाहिँ मकै चाहिँ मेरो चाहिँ एकदम फेभरेट, विशेष सानोदेखि नै मकै चाहिँ म साह्रो खाने मान्छे हो। अनि यस्तो छ, दामी छ हौ। अनि योपालि एकदम मकैलाई अलिक के भन्छ राखे राखे लागेछ मकैलाई, त्यही भएर अलिक भने जस्तो टेस्ट छैन। अब ठाडो मकै पनि कति त अब ठाडो मकै त एकदम गुलियो हुनु पऱ्यो नि त होइन, त्यस्तो छैन, अलिकति कस्तो भन्नाले टेस्ट त्यस्तो राम्रो टेस्ट छैन। ल त गाइस, भन्दै है आजको भ्लगलाई है, आजको जति पनि मैले हजुरलाई देखाउनु पर्ने देखाइसकेँ र अनि भन्दै आजको भ्लगलाई म एन्ड गर्न चाहन्छु। फेरि म अर्को भ्लगमा हजुरलाई भेट्नेछु भन्दै र अहिले भने चाहिँ म बिदा हुनेछु। Okay, thank you so much. अनि एकदम हजुरले मेरो भिडियो हेरिदिनु होला। अनि अब भिडियोहरू चाहिँ एकदम हेर्दाखेरि चाहिँ अब हजुरले होइन एकदम फुल भिडियो हेरिदिनु होला र भन्दै आजको मेरो भिडियोलाई यहीँ राख्नेछु, मेरो भ्लगलाई। ल हुन्छ guys, love you so much guys,